हेलो दोर्सन, नमस्कार, के छ हजुरहरूको चल्ली? I'm back है। म चाहिँ धेरै दिनपछि चाहिँ ट्याक्क घरमा बसेर आनन्दले भिडियो बनाउनु पाइरहेको छु होइन। अनि म चाहिँ आज हजुरहरूलाई के भन्न आएको भने अस्ट्रेलियन काण्ड एक्सप्लेन गर्न आएको। अब जुन चाहिँ सानतिनो काण्डहरू हुन्छ त्यो इन्टरनल कुराहरू हुन्छ नि, केही लिमिटसम्म मात्रै रहिरहन्छ भने यो चाहिँ इन्टरनेसनल काण्ड भएको छ अस्ट्रेलियामा अहिले होइन। सो के भइरहेको छ, के कस्तो छ, त्यसपछि अर्को एउटा पनि अपडेट छ अस्ट्रेलियन रिलेटेड, अनि बाँकी पनि धेरै अपडेटहरू छ, तर बाँकी अपडेटहरू चाहिँ म हजुरहरूलाई नेक्स्ट भिडियोमा ल्याउँछु। सो त्यसको लागि च्यानललाई सब्सक्राइब गरेर राखिदिनु होला। सो ढिला नगरी अब काण्डतिर जाउँ है त। Let's just jump into the video. फर्स्टमा भएको चाहिँ के हुन्छ भने एकजना पुरा बवाल होइन इजरायली केटा र एउटा केटी हुन्छ हो। अनि त्यसपछि पुरा भिडियो कल गरिरहेको हुन्छ होइन। अनि त्यसपछि भिडियो कल गरिराख्दा चाहिँ हजुरहरूले चाहिँ इन्ट्रेस्ट लागेर पुरा मस्त के भन्छ भनेर सुन्नुभएको होला, त्यस्तो केही पनि होइन है।
कैसी अपमानजनक बातें कर रहा है लड़का ये, अश्लील है ये लौंडा।
के हुन्छ भने इजरायली केटा र के अरे इजरायली र सरी सायद उनीहरू प्यालेस्टाइन थियो के थियो अब I don't know होइन, त्यो डिपमा चाहिँ म गइनँ। तर के हुन्छ भने अब एउटा इजरायली केटाले चाहिँ भिडियो कल गरिरहेको हुन्छ होइन। भिडियो कल गरिराख्दा चाहिँ एउटा केटी र केटी हुन्छ, केटा र केटी हुन्छन्, उनीहरू चाहिँ नर्स हुन्छन् है, एनएसडब्लु ब्याङ्कसटाउन हस्पिटलमा चाहिँ नर्स हुन्छन्। अनि त्यसपछि उनीहरूको कन्भर्सेसन हुँदै जान्छ। कन्भर्सेसन हुँदै जाँदाखेरि चाहिँ हुन्छ नि यस्तो अभिव्यक्ति त्यो हुन्छ नि यस्तो कुराहरू भन्छन् कि जसले गर्दा चाहिँ त्यो मान्छे सिधै अफेन्ड हुने टाइपको लाइक हुन्छ नि। अब हामीहरूले इजरायलीलाई ट्रिट गर्दैनौँ, अस्ट्रेलियामा ट्रिटमेन्ट गर्दैनौँ, हामीले भेट्यो भने हामीले मारिदिन्छौँ सिधै होइन, अथवा चाहिँ पहिल्यैदेखि पनि कोही इजरायलीहरू छ भने हामीले यहाँ ट्रिटमेन्ट गरेको छैन, सिधै मारिदिएको छौँ उनीहरूलाई यताउता भनेर त्यो कुराहरू सोधि भनिरहेको हुन्छ होइन। अनि अर्को जुन केटा हुन्छ भिडियो कलमा चाहिँ त्यसले चाहिँ सोधिरहेको हुन्छ वाइ भनेर होइन। अनि तिनीहरूको यस्तै कुराहरू चलिरहन्छ। यो कुराहरू चलिरहिसकेपछि चाहिँ त्यो केटाले चाहिँ के डिसाइड गर्छ भने अब यो भिडियो चाहिँ म रिलिज गरिदिन्छु होइन, किनकि यो भनेको एकदम ठुलो काण्ड जस्तो भयो नि त, ठुलो इस्यु हो नि त यो भनेको। कोही मान्छे पेसेन्ट हस्पिटलमा आउँछ, त्यसको ब्याकग्राउन्डमा केही भइरहेको छैन, अनि नर्सहरू जस्तो मान्छेले चाहिँ सुरुमा म डक्टर हो भन्छ, त्यसपछि फेरि चाहिँ अनि नर्सहरूले चाहिँ यसो यसो हुन्छ नि आफूले चाहिँ गरेको जस्तो देखियो।
Let's say an Israeli, God forbid.
I won't treat them. I won't treat them. I'll kill them.
You have no idea how many Israeli Khara dog came to this hospital and I sent them to Jahannam.
अनि अब भएको चाहिँ के छ होइन, नेक्स्ट स्टेप के भएको छ भने हजुरहरूको चाहिँ एनएसडब्लुमा जुन यो जब भाइरल हुन थाल्यो नि, अहिले त इन्टरनेसनल्ली भाइरल भइरहेको छ होइन। अनि त्यसपछि चाहिँ जब यो थाहा हुने बित्तिकै चाहिँ उनीहरूमाथि इन्भेस्टिगेसन सुरु भयो। त्यसपछि चाहिँ हेल्थ मिनिस्टर जो छ होइन, हेल्थ मिनिस्टर जहाँनिर अस्ट्रेलियाको अथवा एनएसडब्लुको भनौँ, अनि हेल्थ मिनिस्टरले चाहिँ एनएसडब्लुको स्टेटभरि नै काम नपाउने गरी चाहिँ उ गरिदिएको छ होइन। लाइसेन्स क्यान्सलको नि कुरो चाहिँ भइरहेको थियो होइन।
These two individuals will never work for New South Wales Health again. There is no place in our community, let alone our health and hospital system, for this type of disgusting view or behaviour to in any way, shape or form emerge amongst healthcare workers.
So मैले यहाँबाट चाहिँ हजुरहरूलाई अब यो काण्ड चाहिँ किन सुनाइरहेको छु भने एक त ग्लोबल्ली यो आउट अफ कन्टेक्स्टको कुरो भयो, हजुरहरूको एज अ प्रोफेसन जे हो हजुरहरू त्योभन्दा बाहिर गएर आफ्नो हुन्छ नि आउट अफ इथिक्सको कामहरू गरिरहनु भएको छ, कुराहरू गरिरहनु भएको छ होइन। सेकेन्डरी कुरो भनेको हजुरहरू जो पनि हुनुहुन्छ, जस्तै अस्ट्रेलिया आउँदै हुनुहुन्छ अथवा अस्ट्रेलियामै हुनुहुन्छ भने भोलिको दिनमा नि मैले भन्न खोजेको यो ऊबाट चाहिँ के हो भने हजुरहरूले चाहिँ हजुरको वर्क हुन्छ नि, जहाँनिर वर्क प्लेसको पोलिसी के के छ त, हजुरहरू काममा हुँदा फर्स्ट कुरो हजुरहरूले मोबाइल चलाउन पाउनुहुन्छ कि हुँदैन होइन। मोबाइल चलाउन पाइन्छ भने नि अब हुन्छ नि त आफ्नो क्राइटेरिया हुन्छ। अनि आउट अफ त्यो हुन्छ नि कोड अफ इथिक्स बाहिर जानुभन्दा हुन्छ नि त्यत्रो काम काण्ड गरिसक्नुभन्दा अगाडि कहिलेकाहीँ यतिकै हुन्छ नि जे पाइदिए कुराहरू हामीले सोसियल मिडियामा हालिन्छ होइन, त्यसले के इम्प्याक्ट गर्छ भनेर कहिले पनि हेरिँदैन नि त। त्यो सानसानो कुरोले गर्दा चाहिँ अलिकति आफूलाई पनि इम्प्याक्ट गरिरहेको हुन्छ। त्यो भएर हजुरहरूले चाहिँ जहिले पनि काम सुरु गर्ने बेलामा अथवा वर्क जहाँ आफ्नो काम छ जे छ त्यो ठाउँहरूमा गएर पहिला त्यहाँनिरको पोलिसी के छ, सोसियल मिडिया पोलिसीहरू, आफूले हुन्छ नि के के कुराहरू पोस्ट गर्न मिल्छ। अब कतिपय कुराहरू कन्फिडेन्सियल हुन्छ कम्पनीको लागि होस् अथवा हजुरहरूको पर्सनल अथवा अरू कसैको पर्सनल लाइफको लागि होस् होइन। त्यही भएर हजुरहरूले मान्छे यहाँ सुन्नुभएको होला कि मान्छेहरूले फोटो खिच्ने बेला पनि यहाँ मान्छेहरूको पर्मिसन चाहिन्छ भन्छन् नि। That's the reason कि यदि हजुरहरूको अरू कसैको चाहिँ त्यो छैन, इन्टेन्सन छैन हजुरको भिडियोमा आउन अथवा केहीको लागि भने हजुरहरूले चाहिँ कन्सेन्ट नलिकन चाहिँ त्यो कामहरू गर्न पाउनुहुन्न कहिले पनि होइन। सो त्यो कुराहरू चाहिँ हजुरहरूले बुझिराख्नु होइन। अनि अब स्टिल इन्भेस्टिगेसन चलिरहेकै छ होइन। अब भोलिको दिनमा के कसो हुन्छ, म केही अपडेट आयो भने नि हजुरहरूलाई इन्फर्म गरिहाल्छु होइन। अनि अब अझै जुन इन्भेस्टिगेसन चाहिँ अझै पनि किन भइरहेको भने जुन उनीहरूले पहिले भिडियोमा भनेको थियो, पास्टमा पनि हामीले यस्तो हुन्छ नि मारिरहेछौँ मान्छेहरू भन्ने खालको अभिव्यक्तिले गर्दा चाहिँ उनीहरूको माथि इन्भेस्टिगेसन अझै पनि चलिरहेछ है। अब नेक्स्ट भनेको हजुरहरूको चाहिँ यहीँ अस्ट्रेलियन रिलेटेड अपडेट छ होइन। त्यो चाहिँ कस्तो हो भने वान नेसनबाट छ। उनीहरूले चाहिँ एउटा विज्ञप्ति जारी गरेको छ। म पेपर पनि राखिदिन्छु हजुरहरूको लागि यहाँ होइन। हजुरहरूले चाहिँ अब मैले थ्रु बाई त्यो हुन्छ नि लाइन बाई लाइन गएँ भने अब भिडियो एकदम लामो हुन्छ होइन। सो म भिडियो चाहिँ एकदमै लामो गर्न चाहिनँ, मैले त्यो भएर हजुरहरूलाई सर्ट सर्टमा चाहिँ एक्सप्लेन गरिदिन्छु के भएको भनेर। सो फर्स्ट भनेको के भने यहाँनिर चाहिँ क्विन्सल्यान्डको चाहिँ उमा स्टेटमा चाहिँ एउटा वान नेसन भन्ने पार्टी छ हो। त्यहाँको सांसदले चाहिँ एउटा विज्ञप्ति जारी गरेको छ। विज्ञप्ति जारीमा चाहिँ के भनेको छ भने 75,000हरू चाहिँ मान्छे चाहिँ अब घटाउने इमिग्रेन्ट्स भनेको छ होइन। जुन जस्तै अहिले अब हुडबाजी चलिरहेको छ नि अब अमेरिकामा नि, ए मान्छेहरूले हुन्छ नि नेपालीलाई धपायो, यो गर्यो त्यो गर्यो भन्छ। नेपाली मात्रै होइन कि जो पनि इलिगल्ली बसेको हुन्छ होइन। अब एक्ज्याक्ट नेपाली वर्ड चाहिँ आएन मलाई, त्यो यसको लागि के भन्छ होइन। अब एनिवे जसो बुझ्नुभयो नि भन्न खोजेको, इलिगल्ली जो पनि बसिरहेको हुन्छन् अस्ट्रेलियामा अथवा अमेरिकाहरूमा अहिले धमाधम पठाउने काम गरिरहेको छ नि त। सिमिलरली अस्ट्रेलियामा पनि पहिला कस्तो थियो भने हजुरहरू एज अ रिफ्युजी अथवा हजुरहरू प्रोटेक्सन भिजामा अथवा हजुरहरू चाहिँ बोटहरूबाट आउनुभएको, डङ्की गर्नुभएको भन्ने सुन्नुभयो होला, इलिगल्ली रूपमा अस्ट्रेलिया आउनुभएको, अमेरिका जानुभएको हो। यो यस्तो मान्छेहरूलाई चाहिँ एकदमै कम गर्न खोजिरहेको छ। किनभने अब अस्ट्रेलियामा एक हजुरहरूको स्टुडेन्ट एकदमै धेरै भइसक्यो होइन। अनि अब हाउसिङहरू कम छ त्यही माथि। अनि जुन यो देशहरू चाहिँ ठुलो देशहरू कस्तो हुन्छ भने हजुरहरूलाई उनीहरूले भिजा दियो भने हजुरहरूबाट चाहिँ के फाइदा हुन्छ भनेर हेर्छ क्या। इन अ सेन्स अब जस्तै हजुरहरू एजुकेसनलाई आउनुहुन्छ भने हजुरहरूले यहाँ कलेज फी तिर्नुहुन्छ, उनीहरूलाई फाइदा हुन्छ। त हजुरहरूले काम गर्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ, यहाँको इकोनोमी स्टेबल हुनलाई हजुरहरूले अलिकति भए पनि हेल्प गर्नुहुन्छ नि त। त्यो भएर हजुरहरूलाई भिजा दिने हो है। तर अब जुन आप्रवासी, मलाई एउटा याद आयो, आप्रवासीहरू जुन हुन्छन् उनीहरू चाहिँ कस्तो भने यहाँनिर आउँछन्, उनीहरूको न ट्याक्स तिरेको हुन्छ, इलिगल्ली रूपमा बसेको हुन्छन्, भिजा हुँदैन, केही हुँदैन। अनि अर्को मेन रिजन भनेको चाहिँ जुन क्रिमिनल रेकर्डहरू जति पनि हेर्ने हो भने चाहिँ उनीहरूले के पत्ता लगायो भने धेरैजसो क्रिमिनल अफेन्समा चाहिँ जुन आप्रवासी जोसँग भिजा छैन केही छैन यिनीहरूको चाहिँ एकदम धेरै हात हुने रहेछ होइन। सो उनीहरूले चाहिँ त्यही विज्ञप्ति जारी गरेर चाहिँ अब जुन यो आप्रवासी नै जो पनि होस् जहाँको पनि होस् उनीहरूलाई चाहिँ घटाउने भन्ने कुरो छ होइन। अनि त्यसपछि चाहिँ यो चाहिँ एनएसडब्लु सरी एनएसडब्लु के अरे क्विन्सल्यान्डको वान नेसन भन्ने उसले चाहिँ निकालेको हो होइन। अनि त्यहाँको सांसदले निकालेको भनौँ न, त्यहाँको सांसदले वान नेसनको पार्टीकोबाट चाहिँ निकालेको हो होइन। अनि त्यसपछि प्रिटी मच उनीहरूले चाहिँ यही नै कुरा गरिरहेको छ कि अब कसरी हुन्छ इमिग्रेन्ट्सहरू घटाउनु पर्यो भनेर। तर यिनीहरू चाहिँ अहिलेसम्म चाहिँ अहिले सानो पार्टी छन् होइन, यो सबै लागू भइसकेको यताउता होइन होइन। तर भोलिको दिनमा कुनै अब इलेक्सन पनि भेरी सुन छ होइन, अब चाँडै हुँदैछ इलेक्सन पनि अस्ट्रेलियामा। भोलि इलेक्सन पछि मानौँ अब जित्यो उनीहरूले होइन, त्यसपछि अब लेबरको पार्टीको हो उनीहरू होइन, लेबर पार्टीले फेरि पनि जित्यो भने यो कुराहरू आउन सक्छ होइन। अहिले चाहिँ इम्प्लिमेन्ट भइसकेको छैन, तर भेरी सुन हुनेवाला छ। सो अहिलेको लागि यति नै हो प्रिटी मच। यहाँसम्म हेरिदिनु भयो। अब हजुरहरूलाई अस्ट्रेलियन काण्ड कस्तो लाग्यो है? अब मेन कुरो चाहिँ हजुरहरू पनि यदि कामहरूमा यताउता गरिरहनु भएको छ भने चाहिँ पहिला हेर्नु होला गएर कामहरूमा, पोलिसीहरू चेक गर्नु होला, के छ कसो छ, भिडियो बनाउन पाइन्छ पाइँदैन, मोबाइलहरू चलाउन पाइन्छ पाइँदैन, के कुरो अपलोड गर्न पाइन्छ के कुरो अपलोड गर्न पाइँदैन। अब किनकि हामी नेपालीहरूमा त एकदम फेमस छ, कुनै ठाउँमा काम गरियो भने त्यही कामको यहाँ टक्कन त्यो हुन्छ नि, लोगो हुन्छ, नाम हुन्छ, अनि त्यसपछि चाहिँ आफूले अनि ए गर्यो टिकटक बनायो होइन, रमाइलो छ नि त। सो त्यो भएर चाहिँ हजुरहरू भोलि पढ्न सक्नुहुन्छ, आफूले पहिल्यै चेक गर्नु होला त्यो अलाउड छ छैन के कस्तो छ भनेर। त्यति भइसकेपछि चाहिँ खासै धेरै प्रब्लम हुँदैन। Thank you so much यहाँसम्म हेरिदिनु भयो। म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्छु। Thanks for watching. अनि please don't forget to like, share and subscribe. यस्तै अस्ट्रेलियन अरू पनि धेरै काण्डहरू छ खुल्नको लागि, आउँदैछ अगाडि त्यो पनि है। अनि अस्ट्रेलियन भिजा अपडेट पनि लिएर आउँदैछु छिटै, त्यसको लागि चाहिँ च्यानल सब्सक्राइब गरेर राखिदिनु होला। Thank you so much. हजुरहरूलाई अर्को भिडियोमा भेट्छु। Thanks for watching. Bye.